भारतले गए मध्यरातीदेखि नेपालसँग सीमा जोडिएका चारवटा नाका बाहेक अन्य नाका बन्द गरेको छ। कोरोना भाइरसको सन्त्रास बढेसँगै भारतले बनबासा, सुनौली, रक्सौल र रानीगञ्ज नाका बाहेक सबै नाका बन्द गरेको हो। तर नेपालीलाई भारत आवत गर्न कठिनाई नहुने प्रष्ट्याएको छ। सामान आयात निर्यातमा पनि कुनै असर पर्ने छैन। तर कोरोना भाइरसका लक्षण देखा परे तत्काल क्वारेन्टाइनमा राखिनेछ। तर तेस्रो मुलुकका नागरिकहरू भने आवत जावत गर्न पाउने छैनन्। प्रवेश अनुमति पाएका देशका नागरिकहरूले अनिवार्य परिचय पत्र बोक्नुपर्ने र सीमामा स्वास्थ्य जाँच गराउनुपर्नेछ। कोरोना भाइरसबाट 2 जनाको मृत्यु र 82 जना संक्रमित भएपछि भारतले सुरक्षा सतर्कता अपनाउँदै सीमाहरूमा कडाई गरेको हो। भारतीय सीमासँग जोडिएका सुदूरपश्चिम प्रदेशका गौरीफन्टा, बैतडीको झुलाघाट नाका बन्द हुनेछ। तर यी नाकाबाट नेपाली तथा भारतीयहरूले हेल्थ डेस्कमा जाँच गराएर आवत जावत गर्न सक्नेछन्। यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारीका लागि मोरङबाट प्रमुख जिल्ला अधिकारी मदन भुजेल हामीसँग टेलिफोन सम्पर्कमा हुन्छ। सर, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हस्, धन्यवाद।
भारतले गए मध्यरातीदेखि यो कोरोनाको सन्त्रास बढेसँगै सीमा नाकामा पनि कडाई गरेको छ र चारवटा नाका बाहेक अन्य नाकालाई बन्द गर्ने जुन निर्णय गरेको छ, यसले चाहिँ मोरङमा कस्तो असर पर्ने देखिन्छ, जानकारी गराउनुहोस् न।
होइन, यो पत्र पत्रिकाहरूमा समाचार प्रकाशित भइसकेपछि यो विभिन्न चाहिँ व्यक्तिहरूले मलाई हिजो बेलुकादेखि नै यो बारम्बार सोधिराखेका छन् यही विषय। अब यो कुनै पनि असर गरेका छैन। निर्बाध रूपमा हिजो अस्ति जसरी चाहिँ यो नागरिकहरू आवतजावत गर्थे त्यसै गरी नै आवतजावत भइराखेको छ। कुनै अवरोध पनि छैन, यो बन्द पनि गरेको पनि छैन। र यो विषयमा चाहिँ हामीले अब इन्डियाका प्राधिकारीहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरूलाई पनि त्यस्तो कुनै निर्देशन आएको छैन र यो नेपालको लागि चाहिँ होइन, यसबाट चाहिँ कुनै असर गर्दैन, नेपालीहरू निर्बाध रूपमा आउन जान पाउँछन् भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ। र त्यो बोर्डरमा जुन हेल्थ डेस्क छ त्यो हेल्थ डेस्कमा चाहिँ सहयोग गर्नुहोला, त्यसमा चाहिँ त्यो चेकिङको लागि भनेर उहाँले भन्नुभएको छ। यता नेपालतर्फ पनि हेल्थ डेस्क राखिएको छ, इन्डियापट्टि पनि छ। त्यहाँ अब सेक्युरिटीका कर्मचारीहरूले पनि त्यहाँ निगरानी गरिन्छ र शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ त्यहाँ चेक गर्ने र आवश्यकता बमोजिम हस्पिटलमा रिफर गर्ने चाहिँ त्यहाँबाट गरिएको छ। कुनै पनि समस्या छैन। यो जोगबनी नाकामा कुनै पनि समस्या छैन, निर्बाध रूपमा आवतजावत भइराखेको छ, बन्द पनि केही पनि भएको छैन। कुनै मानिसहरूलाई पनि र अरू सामानहरू पनि चाहिँ सदा चाहिँ निर्बाध रूपमा आवतजावत भइराखेको छ।
सर, त्यहाँ सामान आयात निर्यातमा चाहिँ कस्तो असर परेको छ अहिले? मानिसहरूको आवतजावतमा त तपाईँले खासै समस्या भएको छैन, त्यहाँ हेल्थ डेस्क पनि राखिएको छ र सेक्युरिटीहरू पनि सम्पूर्ण तत्पर रहेका छन्, त्यहाँ हेल्थ डेस्क राखेर जाँच पनि गरिएको छ भनेर भन्नुभयो। त्यहाँ सामान आयात निर्यातहरूमा खाद्य वस्तुहरू लगायत अन्य वस्तुहरू आयात निर्यातमा चाहिँ कस्तो असर परेको छ अहिले?
ए छैन, जसरी चाहिँ हिजो अस्ति चाहिँ निर्बाध रूपमा सामान आइरहेको छ त्यस्तै गरेर अहिले पनि आइरहेको छ। यहाँ केही पनि त्यस्तो किसिमको चाहिँ अब कठिनाइको अवस्था छैन। यो एकदम स्थिति एकदम सामान्य छ। यो पत्र पत्रिकाहरू पढ्नेले मात्रै नाकै बन्द भएको जस्तो होइन, त्यस्तो चाहिँ अब भएको हो यहाँ। तर यहाँ चाहिँ त्यस्तो छैन, कुनै सामान्य छ। हाम्रो चाहिँ पारिपट्टि को पदाधिकारीहरूसँग नै छलफल भइरहेको छ यो विषयमा।
हस् त, जानकारीका लागि धन्यवाद। उहाँ थियो मोरङ प्रमुख जिल्लाधिकारी मदन भुजेल। मोरङमा चाहिँ अहिले त्यस्तो खासै असर देखेको छैन र त्यहाँ नाकाहरूमा हेल्थ डेस्क पनि राखेर चेक जाँच पनि सुरु गरिएको छ र त्यहाँ खासै समस्या छैन भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। यसै गरी भारतले नाका बन्द गरिदिएपछि कैलालीमा चाहिँ यसको असर कस्तो पर्न गएको छ त, यस विषयमा हामी थप जानकारी लिन्छौँ। कैलालीबाट हाम्रा TV journalist Harish Vik telephone सम्पर्कमा हुनुहुन्छ। हरिश, भारतले गए मध्यरातीदेखि सीमानाका चारवटा नाका बाहेक सीमानाका बन्द गरिदिएको छ र कैलालीमा चाहिँ कस्तो असर पर्न गएको छ, जानकारी गराउनुहोस् न।
बिना पक्कै पनि जुन विश्वभरि फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि भारतले पनि आफ्नो देशमा केही बिमारीहरू भेटिएपछि त्यसलाई फैलिन नदिनका लागि केही नाकाहरू बन्द गरेको भन्ने खालको जुन कुराहरू छ, यस विषयमा तपाईँलाई म जानकारी गराउन चाहन्छु। खास गरी मैले केही छिन अघि मात्रै प्रमुख जिल्ला अधिकारी कैलालीका प्रमुख जिल्ला अधिकारीज्यूसँग कुराकानी गरेको थिएँ। हिजोदेखि जुन भारतीय सीमासँग जोडिएका कैलालीको बनबासा नाका बाहेकका अन्य नाकाहरू बन्द गरिएको भन्ने खालको कुराहरू थियो भन्ने खालको मैले प्रमुख जिल्ला अधिकारीज्यूसँग कुरा गरेको थिएँ। तर उहाँको भनाइअनुसार के भन्नुभयो भने कैलालीमा त्यस्तो कुनै पनि नाकाहरू आधिकारिक रूपमा बन्द गरेको भन्ने खालको हामीलाई जानकारी प्राप्त भएको छैन। जस्तो भारतीय सीमासँग जोडिएका केही प्रशासनिक मान्छेहरूसँग मैले कुरा गरिराखेको थिएँ, उहाँहरूले चाहिँ यो नाकाहरू बन्दको विषयमा त्यस्तो आधिकारिक रूपमा हामीले बाहिर यो कुराहरू ल्याएको छैन भन्ने खालको कुराहरू गर्नुभएको थियो। तर कतिपय सञ्चार माध्यमहरूमा हिजो राति 12 बजेदेखि भारतको सीमासँग जोडिएको जस्तो कैलालीको त्रिनगर भन्सार नाका, उता कैलालीको खक्रोला भन्सार नाका, त्यस्तै बैतडीको झुलाघाट नाका पनि बाहेक बनबासा नाका मात्रै खोलेको भन्ने खालको जानकारी गराएको थियो। यो यहाँका प्रमुख जिल्ला अधिकारीज्यूले यो आधिकारिक रूपमा नभएको र अहिले नाका खुल्ला नै छन्, सम्पूर्ण नाका खुल्ला भएको भन्ने खालको हामीलाई जानकारी गराउनु भएको थियो। केही छिन अगाडि मात्रै मैले कुराकानी गरेको थिएँ यस विषयमा।
हरिश, यहाँले प्रमुख जिल्ला अधिकारीका अनुसार नाका बन्द भएको छैन र खुला छन् भनेर भनिरहँदा त्यहाँ नाका खुला भएपछि त्यहाँबाट आउने मानिसहरूको आवत जावत कस्तो छ? त्यहाँ हेल्थ डेस्क राखेर अहिले जाँच सुरु गरिएको छ कि छैन र त्यस्तो सङ्क्रमण भएको व्यक्तिहरू फेला परेको छ कि छैन अहिलेसम्म?
बिना त्यस्तो देखेको छैन। खास गरी अब सङ्क्रमण भन्ने शङ्कास्पद रूपमा हिजो मात्रै एकजना व्यक्तिलाई सेती प्रादेशिक अस्पतालमा चाहिँ उहाँलाई चाहिँ चेक जाँच गरिएको थियो र 2 दिन अगाडि चेक जाँचमा राखेको थियो। 2 दिन अघि उहाँको परीक्षण गर्दाखेरि काठमाडौँबाट आज बिहान मात्रै रिपोर्ट प्राप्त भएपछि नेगेटिभ देखिएको भन्ने खालको कुरा हामीलाई जानकारी गराउनु भएको थियो सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीले। त्यससँगै जुन सुदूरपश्चिम प्रदेश सरकारले भारतीय सीमासँग जोडिएका नाकाहरूमा यहाँ हेल्प डेस्क राख्ने अनि त्यहाँबाट आवत जावत गर्ने मानिसहरूलाई चेक जाँच गर्ने र उहाँहरूलाई कुनै त्यस्तो ज्वरो आएको अन्य त्यस्ता सिम्टमहरू देखिएको खण्डमा जस्तो सेती प्रादेशिक अस्पतालमा र त्यसै गरी उता खखरौला नाकाको बाट आउने मानिसहरूलाई टिकापुर अस्पतालमा र त्यस्तै अन्य नजिकका अस्पतालहरूमा चेक जाँच गर्ने र त्यसपछि बढी भएको खण्डमा चाहिँ उहाँहरूलाई भर्ना गर्ने र अनि केही उपचार, प्राथमिक उपचारहरू गर्ने र उनका चेक जाँच गर्ने भन्ने खालको छ। त्यस्तै यो कुराहरूमा चाहिँ स्थानीय प्रशासन निकै गम्भीर भएको देखिन्छ, किनभने दिन प्रतिदिन यहाँको स्थानीय सरकारले जस्तो गाउँपालिका, नगरपालिका, त्यस्तै प्रदेश सरकारले पनि जनचेतनामूलक कार्यक्रमहरू गर्ने, प्रत्येक दिन चाहिँ अब कसरी अब रोकथाम गर्न सकिन्छ, यसको वैकल्पिक उपाय के हुन सक्छ भनेर प्रदेश सरकार पनि गम्भीर रूपमा लागेको हामीले पाएका छौँ। त्यस्तै अञ्चल अस्पतालमा चारवटा, सेती प्रादेशिक अस्पतालमा चारवटा कोठाहरू र त्यस्तै टिकापुर जुन खखरौला नाका नजिक पर्दछ टिकापुर अस्पताल, सो अस्पतालमा समेत त्यहाँ चारवटा बेडहरू मिलाइएको, त्यस अनुसारले व्यवस्थापनमा लागेको भन्ने खालको पनि प्रदेश सरकारले जानकारी गराउनु भएको थियो। र यस्तै मानिसहरूलाई भनौँ न जस्तो भिडभाड गर्न नदिने, धेरै अब सङ्ख्यामा मानिसहरूको कुनै ठाउँमा सभा गोष्ठीहरूलाई पनि नियन्त्रण गरेको छ। अहिले यसका लागि अब भनौँ न 5 गतेभित्र जुन विद्यालयहरू पनि परीक्षा सकिसक्नुपर्ने र त्यसपछि विद्यालयहरू समेत बन्द गर्ने लगायतका थुप्रै निर्णयहरू प्रदेश सरकारले गरेको छ। बिना
हरिश, निर्णय अनुसार कार्यान्वयन पनि भएको छ या छैन अहिले?
एकदम पक्कै पनि जुन पछिल्लो पटक जुन एकदम खतरनाक रूपमा जुन भारतसँग हाम्रो छिमेकी मुलुक भारतमा केही बिमारीहरू 2 जना मानिसहरू मरिसकेको र सयौँ बिमारीहरू फेरि सङ्क्रमण भएको देखिसकेपछि अब यो सिमानाका जुन हाम्रो कैलाली, कञ्चनपुर, यस्तै बैतडी जुन भारतका सीमासँग जोडिएका जुन जिल्ला भएका कारणले गर्दाखेरि पनि यहाँको जुन प्रदेश सरकारले एक खालको सतर्कता अपनाएको छ, त्यसमा यहाँका नागरिकहरू पनि गम्भीर छन्, अब सचेत रहनुपर्छ कम्तीमा भन्ने खालको जानकारी गराउनु भयो।
हस्त हरिश, जानकारीका लागि धन्यवाद। उहाँ हाम्रा टिभी जर्नलिस्ट हरिश विक कैलालीबाट। कैलालीमा पनि प्रदेश सरकार पनि एकदमै गम्भीर रूपमा लागेको र त्यहाँ जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको, कोरोनाका बारेमा जनचेतना फैलाइरहेको र त्यहाँ अहिले त्यस्तो कुनै समस्या नभएको भनेर हामीलाई जानकारी दिनुभएको छ। यसै गरी हामी झापामा के कस्तो असर परेको छ नाका बन्द भएका कारणले गर्दा, यस विषयमा हामी थप जानकारी लिन्छौँ। झापाबाट हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजु, राजु, अहिले झापामा चाहिँ भारतले गएर तीबाट नाका बन्द गरेपछि त्यहाँ के कस्तो असर पर्न गएको छ, त्यहाँ चेक जाँच, स्वास्थ्य जाँच कस्तो भइरहेको छ, यस विषयमा जानकारी गराउनुहोस् न।
हजुर बिनाजी, पक्कै पनि बिनाजी, जुन नोभल कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा फैलिँदै छिमेकी राष्ट्र भारतसम्म पनि यसको सङ्क्रमण देखिएपछि सीमावर्ती जिल्ला झापाका नाकाहरूमा पनि उच्च सतर्कता अपनाइएको छ र विशेष गरी यहाँका सीमा नाकाहरू मुख्य पूर्वको मुख्य नाका भनेर चिनिने काँकरभिट्टा, त्यसै गरी भद्रपुर, केचना, कुमरकोट र गौरीगञ्ज नाकामा चाहिँ यहाँ हेल्प डेस्क नै स्थापना गरेर दुवै देशका नेपाल त्यसै गरी भारत आवत जावत गर्ने नागरिकहरूका लागि चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षणका लागि चाहिँ थर्मल गन मार्फत चाहिँ शरीरको तापक्रम मापन गरेर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरी जुन गए रातिदेखि भारतका नाकाहरूसँग जुन भारतसँगका सीमा नाकाहरू बन्द हुने हल्ला छ, तर त्यो अहिलेसम्म त्यस्तो आधिकारिक रूपमा त्यसरी बन्द भएको छैन। मैले केही बेर अगाडि मात्र झापाका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगरसँग कुराकानी गरेको थिएँ र उहाँले पनि त्यस्तो कुनै नाकामा चाहिँ नाका बन्द हुने अथवा नाका ठप्प हुने कार्य नभएको भनेर पुष्टि गर्नुभएको छ। र हामीले पनि म आज बिहान मात्रै काँकरभिट्टा र भद्रपुर नाकाको निरीक्षणमा गएको थिएँ, त्यहाँ हेरेको थिएँ, तर नाकामा त्यस्तो कुनै अवरोध छैन, उच्च सतर्कता अपनाएको छ। भारततर्फ पनि नेपालतर्फ पनि थर्मल गनको माध्यमबाट दुवै देशका नागरिकहरूको चाहिँ ज्वरो अथवा शरीरको तापक्रम मापन गरेर चाहिँ अवस्था जुन कोरोनाको सङ्क्रमण हुन नदिनका लागि चाहिँ सतर्कता अपनाइएको थियो। तर यो नाका बन्दको हल्ला भन्ने चाहिँ यो जुन हल्ला फैलिरहेको छ, यो चाहिँ पूर्वको झापामा कुनै पनि नाकामा त्यस्तो समस्या चाहिँ छैन बिना।
राजु, नाका अहिले बन्द भइसकेको छैन भनेर यहाँले हामीलाई जानकारी दिनुभयो। नाका अहिलेसम्म खुला रहँदाखेरि अन्य देशका नागरिकहरूको चाहिँ त्यहाँ आउने जाने क्रम कतिको भइरहेको छ र त्यहाँ अन्य देशका नागरिकहरूलाई या आफ्नै देशका नागरिकहरूलाई पनि त्यहाँ चेक जाँच चाहिँ कसरी गरिरहेको छ र त्यहाँ त्यस्तो सङ्क्रमित व्यक्ति फेला परेको छ छैन अहिलेसम्म के छ जानकारी गराउनुहोस् न।
पक्कै पनि बिना जुन यो सङ्क्रमण फैलिँदै गएपछि नेपाल र छिमेकी राष्ट्र भारतले पनि सतर्कता अपनाएको कुरा मैले जानकारी गराएँ र विशेष गरी यो पूर्व झापाको चाहिँ पूर्वी नाका काँकरभिट्टाबाट भारत सँगसँगै तेस्रो देशका नागरिक पनि पर्यटकहरू पनि यो नाकाबाट भेटिने गर्दथे। यद्यपि गत बिहिबार मात्र चाहिँ दुई युक्रेनी दम्पतिलाई चाहिँ यो नाकाबाट चाहिँ फर्काइएको थियो। अलिक शरीरमा चाहिँ तापक्रम बढी भएका कारणले चाहिँ त्यो उहाँहरूलाई चाहिँ पूर्वी नाका काँकरभिट्टाकै त्यो हेल्प डेस्कबाट चाहिँ उता फर्काइएको थियो। र त्यसपछि चाहिँ अब सबै नर्मली सबै आवजावत गर्ने नागरिकहरूको चाहिँ स्वास्थ्य परीक्षणका लागि चाहिँ ज्वरो मापन गर्ने कार्य भइरहेको छ। यी नाकाहरूबाट झापाका 7वटा नाकाहरूमा त्यो हेल्प डेस्क राखेर त्यसरी भइरहेको छ। र त्यो अवस्थामा चाहिँ अब तेस्रो देशको चाहिँ अहिले भारतले पनि तेस्रो देशका नागरिकहरूलाई चाहिँ आवजावतमा बन्द गरेको र यताबाट पनि जाने अवस्था नभएको कारणले चाहिँ तेस्रो देशका नागरिकहरू यहाँबाट आवजावत गर्ने अवस्था त छैन। यद्यपि नेपाल र भारतका नागरिकको हकमा चाहिँ उच्च सतर्कताका साथ स्वास्थ्य परीक्षण र शरीरको तापक्रमका लागि थर्मल गनको प्रयोगबाट चाहिँ स्वास्थ्य परीक्षण र तापक्रम परीक्षण चाहिँ भइरहेको छ। बिना।
कोरोनाको संक्रमण फैलिन नदिन त्यहाँको स्थानीय प्रशासनले चाहिँ कस्तो तयारी गरेको छ त्यहाँ?
पक्कै पनि बिना यो कोरोना भाइरसको सङ्क्रमणबाट चाहिँ योबाट बच्न अथवा यो फैलिन नदिन चाहिँ स्थानीय प्रशासनले निकै केही हप्ता अगाडिदेखि नै सतर्कतालाई चाहिँ जुन प्रचार प्रसार गरेर योबाट कसरी बच्न सकिन्छ, कसरी लाग्छ र कसरी सुरक्षित रहन सकिन्छ भनेर चाहिँ प्रचार प्रसार गरेको छ। यद्यपि अन्य विभिन्न जस्तो भद्रपुर विमानस्थल त्यसै गरी नाकाहरूमा हेल्प डेस्क राखेर चाहिँ त्यो बारेमा जानकारी गराउने, नागरिकलाई सूचित गराउने छँदैछ। त्यो सँगसँगै त्यो परीक्षणहरू पनि त्यो थर्मल गनको माध्यमबाट ज्वरो परीक्षण गर्ने र अन्य रुगाखोकी भए त्योतर्फ चाहिँ त्यस्ता बिरामी भेटिए भने चाहिँ जुन आइसोलेसन वार्डमा राख्ने, त्यस्तो रिफर गर्ने व्यवस्थाका लागि चाहिँ जिल्ला प्रशासन कार्यालय झापाले चासो देखाएको छ। र मैले जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगरसँग कुराकानी गर्दा उहाँले भोलिसम्म चाहिँ झापाको मेची अञ्चल अस्पतालमा चाहिँ आइसोलेसन वार्डको स्थापना गर्ने सम्मको व्यवस्था गर्ने हामीले तयारी गरेका छौँ भनेर जानकारी गराउनु भएको छ। बिना।
हस् त, जानकारीका लागि धन्यवाद। उहाँ थियो हाम्रा टिभी जर्नलिस्ट झापाबाट राजु पौडेल। यसै गरी हामी रूपन्देहीबाट यस विषयमा जानकारी लिन्छौँ। रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण पाण्डे हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृष्ण,
होइन,
भारतले गैरातीदेखि चाहिँ चारवटा नाकादेखि बाहेक अन्य नाकाहरू बन्द गर्ने जुन निर्णय गरेको छ, यस निर्णयले चाहिँ रूपन्देहीमा चाहिँ कस्तो असर परेको छ? अहिले त्यहाँको अवस्था के छ? त्यहाँ हेल्थ डेस्कहरू कतिको पर्याप्त रूपमा राखिएको छ, के छ जानकारी गराउनुहोस् न।
पक्कै पनि यो अहिले धेरै नै यो त्रास फैलिसकेपछि यो बेलैया नाका, सुनौलीको नाका भन्छौँ हामीले, त्यो ठाउँमा हेडब्लेक्सहरू पहिलेदेखि राखिएको छ भने अहिले अलिकता कडाइका साथ चेक जाँचलाई गरिएको छ। भारततर्फ पनि चेक जाँच गरिन्छ भने नेपालतर्फ पनि बेलाई नाकाभन्दा यतापट्टि पनि चेक जाँच गरिएको छ। र केही दिन अगाडि, 2-3 दिन अगाडि मात्र रूपन्देहीको प्रादेशिक अस्पतालमा एकजनालाई आशंका गरिएको भन्ने हल्ला फैलिसकेपछि विभिन्न मिडियाहरूमा आइसकेपछि यो क्षेत्रको चेक जाँच, यो क्षेत्रलाई गर्नुपर्ने प्रावधानहरूलाई अलि चुस्त बनाइएको छ। र यद्यपि नाका भने बन्द गरिएको छैन, नेपाल र भारतका यात्रुहरूलाई आवत जावतलाई यथावत राखिएको छ भने तेस्रो मुलुकका नागरिकलाई भने पहिले नाकाबाट पास हुन दिएको छैन।
कृष्ण, पर्यटनको हिसाबले पनि रूपन्देही एकदमै महत्त्वपूर्ण क्षेत्र, त्यहाँको स्थानीय सरकारले चाहिँ त्यहाँ कोरोनाको यो सङ्क्रमणलाई फैलिन नदिन के कस्तो व्यवस्था गरेको छ? सेनिटाइजरहरू, मास्कहरूको चाहिँ एकदमै अभाव भइरहेका बेला त्यहाँ चाहिँ कतिको मात्रामा उपलब्ध छ, के छ जानकारी गराउनुहोस् न।
पक्कै पनि यो पर्यटकीय क्षेत्र यो लुम्बिनीको नजिक पनि भएको यो बोर्डरमा र धेरै पर्यटकहरू आउने आशा थियो, तर जति पनि पहिलाको तुलनामा पर्यटकहरू आएनन्। र अहिले पनि यो क्षेत्रमा अन्य क्षेत्रमा जस्तै यो रूपन्देही क्षेत्रका आसपासमा पनि यो मास्कहरू, त्यसै गरेर उहरू जुन बाँध्ने क्रमहरू अहिले भर्खर मैले अघि पनि भनिसकेँ, लुम्बिनी अञ्चल प्रादेशिक अस्पतालमा एकजना बिरामीलाई शङ्का गरिसकेपछि यहाँका विभिन्न सङ्घ संस्थाहरूले, यहाँका व्यापारीहरूले मास्कहरूलाई एउटा कार्यक्रमहरू गरेर पैदल यात्रीहरूलाई, त्यसै गरी गाडीमा यात्रा गर्नेहरूलाई र हाट बजारहरू जुन जहाँ अलिकति मान्छेको चाप बढी हुन्छ ती ठाउँहरूमा पनि सबैले आफ्नो आफ्नो तर्फबाट बाँडेका छन्। र अन्य प्रदेश सरकारले पनि विभिन्न नगरपालिकामा, विभिन्न गाउँपालिकाहरूमा पनि कोरोना सम्बन्धी कसरी बच्न सकिन्छ र कोरोना भनेको के हो, यसलाई रोकथाम कसरी गर्न सकिन्छ भनेर जनचेतना कार्यक्रमहरू पनि गरिरहेको छ।
हस् त, जानकारीका लागि धन्यवाद। उहाँ हाम्रा टिभी जर्नलिस्ट रूपन्देहीबाट कृष्ण पाण्डे। रूपन्देहीमा चाहिँ अहिले त्यति धेरै असर नगरेको र नाकाहरू पनि पूर्ण रूपमा बन्द भएको छैन भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। यसै गरी हामी पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी यस विषयमा थप जानकारी लिन्छौँ। हरिशङ्कर, भारतले गैरातीदेखि चाहिँ नाका चारवटा नाकादेखि बाहेक अन्य नाकाहरू बन्द गरेपछि त्यहाँ के कस्तो असर पर्न गएको छ, यस विषयमा जानकारी गराउनुहोस् न।
बिना यो गए राति भारतले जुन चारवटा नाका बाहेक अन्य नाकाहरू बन्द गर्ने निर्णय गरेको छ, त्यसको असर भने वीरगञ्जमा पर्न सकेको छैन। किनभने वीरगञ्ज नाका पूर्ण रूपमा खुल्ला अवस्थामै छ। अहिले पनि मान्छेहरूको सर्वसाधारणहरूको आवत जावत पहिला जस्तै नै छ भने यो जुन कारणले जसरी कोरोना भाइरसको महामारी रोक्नका लागि भारत सरकारले सीमासँग जोडिएका नाकाहरू जसरी बन्द गरेको थियो, त्यसमा वीरगञ्ज नाका भने बन्द परेको छैन। तर यहाँ चेक जाँच भने कडाइ गरिएको छ। यो नेपालभन्दा पनि भारत सरकारले बढी कडाइ गरेको अवस्था छ, तर नेपाल सरकारतर्फ भने कुनै त्यस्तो खासै कडाइ गरेको अवस्था छैन। नेपालबाट जुन भारतकै मान्छे नेपालबाट भारत प्रवेश गर्छन् आफ्नै देश, तिनीहरूलाई पनि चेक जाँच हेल्थ डेस्क राखिएको छ सीमामै। यहाँ रक्सौल छिर्ने बित्तिकै सीमामै राखिएको छ हेल्थ डेस्क, त्यहाँ चेक जाँच गरिन्छ र शङ्का लागेको व्यक्तिहरूलाई त्यही छेउमै रहेको डङ्कन हस्पिटलमा लगेर उपचार गर्ने गरिएको छ। त्यसले गर्दा यो रक्सौलमा बढी कडाइ गरेको अवस्था छ। तर यही भने सीमामा एक सीमा पारी नेपालतर्फ भने यो देखिएको अवस्था देखिएको छैन। यहाँतर्फ फितलो अवस्थामा जसरी हेल्थ डेस्क राखिएको छ, तेस्रो मुलुकको नागरिकहरूलाई मात्रै चेक जाँच गर्ने र यो नेपाल भारत आवत जावत गर्ने सर्वसाधारण छ उनीहरूलाई यहाँ चेक जाँचको कुनै व्यवस्था गरिएको छैन। यसप्रति नेपाल सरकार खासै गम्भीर भएको देखिँदैन। बिना मैले अहिले स्थलगत रिपोर्टिङ गर्दाखेरि अहिले पनि हेर, विगतमा पनि केही दिन अगाडि हामी मात्रै स्थलगत रिपोर्टिङ गरेर यसको बजाएको पनि थियो, समाचार प्रसारण पनि गरेको थियो। यहाँ जुन हेल्थ डेस्क छ त्यो आफै असुरक्षित छ, त्यहाँ बस्ने चिकित्सक पनि आफै असुरक्षित भनेर भनिरहेको अवस्थामा पनि प्रशासनले त्यसलाई प्रभावकारी बनाउन सकेको छैन। त्यसमा चेक जाँच गर्ने जुन चिकित्सक बसेको छ ऊ आफै असुरक्षित छ भनेर भनिरहेको छ। यदि कुनै कोरोना भाइरस सङ्क्रमित आइपुग्यो भने सबभन्दा पहिला म आफै त्यसको चपेटामा पर्छु, म आफै त्यसको सङ्क्रमणमा पर्छु भनेर उसले भनिरहँदा पनि र यसमा पर्साका प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारीले स्थलगत हेरेर पनि अवलोकन गरेर पनि त्यसलाई प्रभावकारी बनाउन सकिएको अवस्था छैन। भन्नुपर्दाखेरि पहिलाकै अवस्थामा अहिले नाका खुल्लामै छ र आवत जावत एकदम सर्वसाधारण छ, तर उता पारी रक्सौलतर्फ भने कडाइ गरिएको अवस्था छ। बिना।
भनेपछि त्यहाँको स्थानीय सरकारले पनि त्यति धेरै चासोपूर्वक त्यहाँ कडाइ गरेको छैन भनेर भन्नुभयो यहाँले। त्यहाँ नाकाहरू पनि त्यति खुलै छ, त्यस्तो धेरै कडाइ पनि गरिएको छैन भनिरहँदा त्यहाँ आउने व्यक्तिहरूमा चाहिँ आवत जावत पनि राम्रैसँग भइरहेको छ भन्नुभयो। त्यहाँ आउने व्यक्तिहरूमा अहिलेसम्म त्यस्तो सङ्क्रमित कोही फेला परेको र त्यस्तो शङ्का लागेर कोही व्यक्तिलाई अस्पतालै पुर्याइएको केही छ?
बिना यो बारेमा पनि हामी बुझेका छौँ। यो नेपालतर्फको जुन हेल्थ डेस्क छ त्यसले सीमित व्यक्तिलाई चेक गरिरहेको छ। जसरी आएको व्यक्ति र साउथ इन्डिया जसरी केरलातिरको सर्वसाधारण नागरिकहरू जुन आवत जावत गरिरहेको त्यस्ता व्यक्तिलाई मात्रै रोकेर खोजेर चेक जाँच गर्ने गरिएको छ। म एक महिनाको रेकर्ड हेर्ने हो भने 150 जना, बढीमा 150 जना, 160 जना सर्व नागरिकहरूलाई चेक जाँच गरिएको छ। यस्तो अवस्थामा कुनैमा त्यस्तो सङ्क्रमित को आशंका पनि भेटिएको छैन। तर त्यही छेउमै जुन रक्सौल छ, रक्सौल पारीमा जुन चेक जाँच भइरहेको छ त्यहाँ जसरी अलिकति पनि ज्वरो आउने यस्ता यस्ता लक्षणहरू देखा, यो कोरोनाको लक्षणहरू देखा पर्ने व्यक्तिहरूलाई भने डङ्कन अस्पतालमा चेक जाँच भइरहेको छ। र यो नेपालतर्फ भइरहेको छैन। यो भन्नुपर्दाखेरि नेपालतर्फ खासै वास्तै गरेको अवस्था छैन। अहिलेसम्म नेपालतर्फ नभेटेको कारणले गर्दा यहाँ यो चेक जाँचमा प्रभावकारी बनाउन सकिएको छैन कि के भनेर प्रशासन आफै यसमा अन्यल छ। अहिले नाकाबन्दीको विषयमा कुरा गर्दाखेरि पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित बस्नेतसँग कुरा गर्दाखेरि यहाँबाट नेपालतर्फबाट भने कुनै किसिमको नाकाको बारेमा कुनै किसिमको निर्णय भएको छैन भनेर भन्नुभयो। त्यसै गरी भारततर्फले जसरी जुन नाकाबन्दी गरिरहेको छ, यतातर्फ यो वीरगञ्ज नाकाले केही अवरोध गरेको छ कि छैन भनेर सोद्धाखेरि यस हामीले कुनै जानकारी पनि आएको छैन, हामीसँग कोअर्डिनेसन पनि भएको छैन भनेर भनिराख्नु भएको छ। भन्नुको मतलब भारतले जसरी भारतमा दुईजना सङ्क्रमित भएर दुईजनाको मृत्यु भइसकेको छ, त्यसले गर्दा भारत सरकारले आफ्नो सतर्कता कडाइ गरिरहेको अप्नाइरहेको अवस्थामा नेपाल सरकार भने अन्जान बनेको अवस्था देखिएको छ। बिना।
हरिश, भारतीय आयल निगमका प्रतिनिधिले इन्धन लिएर नेपाल भित्रिने ट्याङ्करसँग बढी रकम लिएर ढुवानी गरेको व्यवसायीहरूले चाहिँ त्यसको विरोध जनाएको भन्ने कुरा पनि आएको छ। यस विषयमा तपाईँलाई केही जानकारी छ?
हो बिना, यो पक्कै यो शनिबार, हिजो शनिबारको घटना हो। यो ढुवानी व्यवसायीहरूले जसरी इन्धन ढुवानी गर्छन्, बरौनीबाट, भारतको बरौनीबाट पेट्रोलियम पदार्थ बोकेर यो ट्याङ्करमा जुन आउँछ, त्यो हिजो शनिबार दिनभरि 69वटा ट्याङ्कर आइसिपीको भारततर्फको हातमै रोकियो। त्यो पनि के भने अवैध रकम नदिएको कारण। जसरी तिनीहरू ल्याउँदाखेरि भारततर्फको इन्डियन आयल कर्पोरेसन लिमिटेडका पदाधिकारीहरूले केही सीमित व्यक्तिहरूलाई राखेर दुई तिनजना व्यक्तिहरूलाई राखेर उनीहरूसँग अवैध रकम असुली गर्न लगाइरहेका छन्। यो आजदेखिको समस्या होइन, यो विगतदेखिकै समस्या हो। तर यो यसमा के हुन्थ्यो भने पहिला पहिला 100 रुपियाँ 150 रुपियाँ जति चालकसँग लिन्थ्यो, जुन चालकले आफ्नै खर्चबाट दिने गरेका थिए। तर अहिले आएर त्यो रकमलाई बढाएर दादागिरी टाइपको गरेर अहिले 700, 800, 600, 500 भन्दा माथिसम्म रकम असुल्ने गरेको छ, जसको कारण हिजो शनिबार विरोध पनि भएको थियो। र विरोधको क्रममा विरोधलाई सल्टाउनको लागि नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घका पदाधिकारी, ट्याङ्कर चालक सङ्घका पदाधिकारी तथा नेपाल आयल निगम जुन वीरगञ्ज स्थित कार्यालय छ, क्षेत्रीय कार्यालय, त्यसका प्रबन्धक रामकुमार नेपाली सहितको टोली गएको थियो यो समस्या सुल्झाउन हिजो। तर उहाँहरूमाथि नै त्यो जुन राखेको छ इन्डियन आयल कर्पोरेसनले जुन व्यक्तिहरू, सीमित व्यक्तिहरू राखेको छ, त्यो व्यक्तिहरूले दुर्व्यवहार गरेका थिए र यहाँका टोलीहरू आएर फेरि आइसिपीमा बसेका थिए। भन्नुको मतलब यो दादागिरी टाइपको भएको अवस्था छ, जसले गर्दा हिजो दिनभरि ढुवानी हुन सकेको छैन। पेट्रोलियम त्यो ट्याङ्करहरू हिजो दिनभरि आइसिपीमै, भारततर्फको आइसिपीमै हाताभित्र रह्यो, जबकि त्यो भन्सार जाँच पास भइसकेको छ, त्यो अवैधको कारण मात्रै त्यो रोकिएको थियो। र यस विषयमा उतातर्फ इन्डियन आयल कर्पोरेसन चिफसँग भेट्न खोज्दाखेरि उहाँ अहिले बिदामा हुनुहुन्छ, चैत्र 5 गते बिदाबाट आउनुहुन्छ। उहाँ आउनुहुन्छ, त्यसपछि यसको केही छलफल हुन्छ र समाधान निकालिन्छ भनेर हामीले जानकारी पाएका छौँ। बिना।
हस् त, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट पर्साबाट हरिशङ्कर। उहाँले नेपाल सरकारले चाहिँ नेपालमा त्यस्तो सङ्क्रमित कोही नभेटिएर पनि हो कि त्यति धेरै चासो दिएको छैन, पर्सामा चाहिँ त्यति धेरै चासो दिएको छैन भनेर हामीलाई जानकारी दिनुभएको छ। यसै गरी हामी बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी यस विषयमा जानकारी लिन्छौँ। कृष्ण, भारतले नाकामा कडाइ गरेसँगै त्यहाँ बाँकेमा चाहिँ अहिले कस्तो असर परेको छ, के छ त्यहाँको अवस्था, जानकारी गराउनुहोस् न।
खास गरी जुन भारत सरकारले नेपालका चारवटा नाकाबाट मात्रै तेस्रो मुलुकका नागरिकहरूलाई आवत जावत गर्ने भन्ने जुन निर्णय गर्यो, त्यो हल्ला मात्रै नभएर त्यो वास्तविकता हो भनेर भन्ने भारतीय सञ्चार माध्यमहरूले हामीलाई जनाएका छन्। र त्यसै गरी यो नेपालगञ्ज नाका पनि बन्द भयो, अब यसबाट आवत जावत गर्न पाइँदैन भन्ने खालका कुराहरू र अफवाहका हल्लाहरू निकै फैलिएर गाउँ गाउँ चाहिँ पुगे। त्यस कारणले गर्दाखेरि आज दिनभरि जसो बिहानै जसो मान्छेहरूले हामीलाई पनि सोध्ने गरेका थिए र भारतबाट नेपाल आउनेहरूको सङ्ख्या नियमित रूपमा जसरी आइरहेको थिए त्यसरी नै आइरहेको छ भने नेपालबाट भारततर्फ जानेहरूको सङ्ख्या न्यून छ। छेउछाउका जिल्लाहरूमा छेउछाउका बजारहरूबाट बाहेक टाढा टाढाबाट जसरी यो क्षेत्र मध्यपश्चिम अथवा साबिकको मध्यपश्चिमको मुख्य नाका पनि भएको नाताले यस नाकाबाट बाहिरिने अथवा भारततर्फ जानेहरूको सङ्ख्या निकै ठुलो सङ्ख्यामा हुन्थ्यो। तर यसपटक यो भाइरसका कारण, यो चाहिँ हल्लाका कारण यो नाका बन्द भनेका कारणले पहाडतिरका मान्छेहरू त्यति देखिँदैनन्, छेउछाउका बजारका मान्छेहरू मात्रै यता भारततर्फको तर्फ त्यही पनि न्यून मात्रामा चाहिँ गएको देखिन्छन् भने भारततर्फबाट जुन कमाएर आउने हुन् अथवा कुनै औषधि उपचार गरेर फर्केका किन नहुन्, ती मान्छे नियमित रूपमा आएका छन्। र यहाँ हेल्थ डेस्क पनि राखिएको छ। हेल्थ डेस्कमा हामीले भर्खरै लिएको डाटा अनुसार बिहान 6 बजेदेखि सुरु गरेर अहिलेसम्मको 1472 जनाले चेक जाँच, 72 जनालाई चेक जाँच गराएर नेपालतर्फ पठाइएको जानकारी हामीले पाएका छौँ भने यो पेट्रोलियम पदार्थका ट्याङ्करहरू, मालवाहक गाडीहरू पनि निर्बाध रूपमा आवत जावत गरिरहेका छन्।
अहिले त्यहाँ भारतका मानिसहरूको चाहिँ आवतजावत एकदमै बाक्लो भएको र नेपालबाट भारत जाने व्यक्तिहरूको सङ्ख्या चाहिँ एकदमै न्यून रहेको यहाँले जानकारी दिनुभयो। भारतबाट आउने व्यक्तिहरूमा चाहिँ त्यस्तो सङ्क्रमित अहिलेसम्म कोही फेला परेको छ कि छैन?
त्यस्तो भेटिएको छैन, किनभने यो सामान्य चेक जाँच हुन्छ यो हेल्थ डेस्कमा। यो जुन हामीलाई चाहिँ यहाँबाट खबर प्राप्त भएको छ, उनीहरूलाई एउटा टेम्परेचर चाहिँ लिइन्छ। टेम्परेचर लिइसकेपछि उनीहरूलाई सोधिन्छ तपाईँलाई रुवा लागेको छ अथवा ज्वरो आएको छ के छ भनेर सोधिन्छ। त्यस्तो चाहिँ कुनै लक्षण नभेटिएको र उनीहरूलाई चेक जाँच गरेपछि नेपालतर्फ जान दिएको भन्ने हामीले जानकारी पाएका छौँ। यसमा कुनै खालको त्यस्तो सङ्क्रमित जस्तो नभेटिएको हामीले जानकारी पाएका छौँ।
भनेपछि यो नाकामा कडाइ गरे तापनि अहिलेसम्म त्यस्तो खासै असर चाहिँ परेको छैन बाँकेमा।
त्यस्तो कुनै असर परेको छैन। खालि मात्रै के हो भने जुन यो रुपैडिया बजार नजिकै रुपैडिया पनि बजार भएको र किनमेलका निम्ति पनि मान्छे आवत जावत जुन खालको दैनिक जस्तो घुइँचो लाग्ने गर्दथ्यो त्यो घुइँचो आज देखिएको छैन। र जुन कमाउन जानेहरूको घुइँचो पनि निकै बिहानदेखि साँझसम्म चाहिँ लाग्ने गर्दथ्यो त्यो पनि देखिएको छैन। अलिकति कम मात्रामा मान्छेहरू, कम सङ्ख्यामा मान्छेहरू नेपालबाट भारततर्फ चाहिँ गइरहेका छन् भने भारततर्फबाट मान्छेहरू निर्बाध रूपमा आइरहेको हामीले अहिलेको दृश्यले पनि देखाइरहेको छ। र कुनै त्यस्तो खालको चाहिँ हल्लाका पछि नलाग्न पनि यहाँको प्रशासनले आग्रह गरेको छ।
हस् त, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बाँकेबाट कृष्ण खनाल।